हेलो गाइज, अहिले चाहिँ तपाईँहरूलाई डिरेक्टली चिचिले 5 देवीटारीकै सङ्खुवासभाबाट, सङ्खुवासभाको हाम्रो यात्रा। हिजो बेलुका चाहिँ तपाईँको 11 बजे आएर सुत्यो, ओह्राली उकाली हिँडेर। सरी, मुख पनि धोएको छैन। यहाँनिर सबै साथीहरूलाई उठाउनु पर्ने छ, सुतिरहेको छ कोही। अहिले चाहिँ हामी यहाँ चिचिला गाउँपालिका देवीटारी इकाइको सेमिचङ भवनमा सुतिरहेछौँ। अब यहाँबाट पनि अब हामी निकै हिँड्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ यहाँ सरले भन्दै हुनुहुन्थ्यो। ल, हिजो औडा दुखेछ, यो फेरि सुतेको?
मेरो होला थोरै चाकरै साथीको।
अनि ठाउँ छैन त्यहाँ अर्को चार्ज गर्ने?
त्यो एउटा मल्टिप्लाई भयो।
ल ल, सरी, फेरि चिसो बल्झेला जस्तो छ। यो तल्लो घर पनि तल्लो कि माथिल्लो हो, यात्रीकै घर रहेछ नि त। अघि देखिनँ मैले मान्छे। यत्रो बढे बढेको पहाडहरू छ यहाँ। रुद्राक्षको दाना पनि फल्न थालेको छ नि त त्यहाँ। यो सबै रुद्राक्षको दानाहरू छ।
दाना हो।
ल, यस्तो छ।
A few moments later.
हाम्रो यात्रा चाहिँ सुरु हो। कति 8 बजे होला। अब हामी तल हाम्रो कार्यक्षेत्रतिर चाहिँ पुग्नुपर्ने स्थिति छ। आदि साथीहरू पछाडि आउँदैछ, हामी जाँदैछौँ। बाटो यो टाइपको छ। अगाडि जिएम सर हुनुहुन्छ। हेलो। आम्मा भनेपछि त नि के छ भने स्थिति त यो टाइपको छ त यार। ए खुस्कियो त यार। के चाहिँ लडिन सक्छ। बिस्तारै बिस्तारै जानु पर्ला हौ। अब कति समय लाग्छ भने चाहिँ सोधिएन हौ साँच्ची सरलाई। यस्तो छ अब यहाँ भनेपछि सोलर छ अरे, चार्जको व्यवस्था अलिक सफिसियन्ट नहुन सक्छ, त्यो भएको कारणले यस्तै हो। ब्याट्री डेड भएर मोबाइल थन्किने अवस्था पनि हुनसक्छ। जति सक्छ त्यति गर्ने हो यो त।
हाम्रो धन सरको भ्लगमा हजुरहरूलाई स्वागत छ। अहिले हामी
हामी जाँदैछौँ।
हाम्रो डेस्टिनेसनमा जाँदैछौँ। हामी हिजो सेमिचङमा बसेर आज बिहान यात्रा जारी नै छ। हामी जानुपर्ने ठाउँ चाहिँ यता होला सायद, हाम्रो त्यहाँ पर फार्नु भएको छ, त्यहाँ यहाँ जानुपर्ने होला जस्तो लाग्छ। धन सर हाम्रो यात्रामा बढिराख्नु भएको छ र हाम्रो सरहरू पनि यात्रामा जारी नै हुनुहुन्छ।
अहिले हेर्दा चाहिँ अर्को बाटो हिँडेर फेरि कता जाने भनेर।
कस्तो दामी भ्यू छ है। बाटो यस्तै छ,
बाटो त अनि यो हाम्रो त यसलाई चाहिँ हाम्रो के भन्छ लाइफकै एकदम मेमोरेबल मोमेन्ट भयो नि त यो त।
बाटो त धेरै राम्रो हो।
हामी 11 बजे राति पनि हिँडेको, त्यो मेरो अघिल्लो भिडियोमै आउँछ।
यो त एकदम कहिले बिर्सिँदैनौँ हामी त्यो मोमेन्टहरू, एकदम हाम्रो मेमोरी छ।
यो भनेको हजुर यो त कुरै नगरौँ न, मेमोरिज अनि प्लस यस्तो साथीहरूसँग यस्तो कामको लागि हिँड्नु।
के छ जिएम सर?
हेलो, एकदम बाटो पनि एकदम छोसिङ गर्नु पर्छ है।
बाटोहरू यस्तै छ।
भिडियोले गर्दाखेरि लडी पठायो हेर्नुहोस्।
रुद्राक्ष हेर्न सक्नुहुन्छ यहाँ, रुद्राक्ष खेती छ पुरै।
यात्रा जारी छ हाम्रो।
मस्यौरा बोकेर गाडी
सरहरू अगाडि हुनुहुन्छ।
यो चाहिँ अब हामी गन्तव्य हामी पुग्न आँटे जस्तो छ है। कुरा बुझ्दाखेरि हाम्रो यो पाखा पखेराले त्यही बताउँछ। यो सबै उहाँहरूले फाँडिसक्नु भएको रहेछ। यहाँनिर चाहिँ काम गर्नेछौँ हामी, वृक्षारोपण अभियान हाम्रो जारी छ। पर्यावरण जोगाउनुपर्छ, धरतीलाई बचाउनुपर्छ भन्ने हाम्रो अभियान नितान्त पर्यावरण जोगाउने हाम्रो अभियान। आउँदैछ साथीहरू। यो खोला, ल यो खोला हामीले पार गऱ्यौँ। पारी साथीहरू छ, बडे बडेको ढुङ्गाहरू। ए हाम्रो मोरङबाट आउनुभएको युथहरू हुनुहुन्छ। त्यो तलतिर हुनुहुन्छ दुई चारजना, कता रेस्ट गर्नुभएको छ, यो रेस्ट टाइममा अरे। त्यता पनि डढेलो सडेलो लगाइदिँदै हुनुहुन्छ। यहाँ यतै संखुवासभाको हाम्रो युवाहरू युथहरू उता बस्नुभएको छ दुईजना, यता पारीतिर हुनुहुन्छ। यो अब सब यसलाई सफाचट गरेर यहाँ चाहिँ वृक्षारोपण गर्ने काम हुँदैछ। यहाँ हामी आएको फर्स्ट डे। यहाँ तल यहाँ चाहिँ खोल्सा मुनि चाहिँ अघि हामीले बिहान चाहिँ पट्टाइहरू त्यो चिरेकोहरू ल्यायो। सबै कुरा खिच्ने कुरा हुँदैन नि त यहाँ भर्खर आएको, त्यो भएको कारण। के छ स्थिति, गलियो? ए, यो पो छ त अनि। आम्मामा हेर्नु न पाहाडहरू त के हो यार, यो सङ्खुवासभामा आइयो हौ। यो यस्तो ठुल्ठुलो पाहाडहरू छ, हेर्नु न, हेर्नु न गाइजहरू हेर्नु। यो अहिले निकै खोल्साभित्र छौँ क्या हामी। योभन्दा तल पनि कति छ कति छ। म चाहिँ प्रकृतिसँग रमाउने भएकोले गर्दाखेरि पानी अमला खाँदैछ हाम्रो इन्द्रहाङ सर।
1 hour later.
हाम्रो यात्रा हामी चाहिँ माथिसम्म जाँदैछौँ।
तपाईँ चाहिँ कहाँ अगाडि चाहिँ गएर खिच्नु न पछाडिबाट।
हिँड्नु न, हिँड्नु न, हिँड्नु न, यही हो क्या। तपाईँ भने उहाँ अगाडि जान्छ। यो के खोला पो भन्छ फेरि, के गरेको क्या पागल जस्तो यार। हामी अलिक तराईको भएको हामीलाई यो उकाली ओह्राली यो युज टु भएन कि, तर पनि हामी चाहिँ कस्तो छौँ भने तपाईँको के भनेर भन्दाखेरिलाई हामी गरिरहेको छौँ।
हजुर,
कता हो त्यति हो, कता हो?
बाटो कता यता त
तपाईँ पछि पछिबाट आउनु न, तपाईँको एङ्गलमा बिचरा तपाईँ नै सोरिएर लड्नुहुन्छ होला फेरि। अगाडिबाट खिच्दै खिच्दै हिँड्दा त ओइ
यस्तो बाटो छ।
चप्पल चिप्लिन सक्ने हुँदो रहेछ कि।
हजुर,
ल यहाँनिर खोइ,
हाम्रो यहाँ असिम सर पनि हुनुहुन्छ।
यहाँ अगाडिबाट गएर भन्नु म एउटा कुरा उल्लेख गर्छु। यहाँनिर चाहिँ यो हाम्रो सङ्खुवासभाको हाम्रो यो यात्रा बसाइमा चाहिँ थुप्रै कामहरू हामीले गऱ्यौँ, तर कतिपय कामहरू हाम्रो प्राइभेसीको कुराले होइन हामी उल्लेख गर्न हामी मिलेन, सकेनौँ।
हजुर भन्नुहोस्। हजुर हजुर, सकेनौँ।
त्यो कारणले हामीले यो भिडियोहरू ग्रुप स्वरूपमा यताउति छोटकरी जस्तो हुने भयो।
यो चाहिँ हाम्रो ग्रुपमा चाहिँ हाल्ने छैन।
हाम्रो अथाह यहाँ अब के भन्छ त्यसलाई, अविस्मरणीय पलहरू छन्, ती हाम्रो यतै सीमित छन् भने जस्तो त्यहाँ देखाउन मिल्नेहरू मात्रै, उल्लेख गर्न मिल्नेहरू मात्रै हामी यसो गर्दैछौँ।
हजुर हजुर,
उता लडिएला नि फेरि तपाईँको त्यो एङ्गल मिलाउँदाखेरि क्या। ल होइन, यतिको त पुरै छ होला हौ उहाँ।
ल यस्तो छ यो गाउँ हेर्नुहोस्, पहाडको घरहरू यस्तो है, डाँडा काँडा।
सम्म आउँदा त पुरै आँटा आयो त।
अब हामी यता पारि त्यो डाँडामा पुग्दैछौँ।
बिचरा त्यो भाइहरू चाहिँ कोसँग छ हौ? रिले त गर्ने भयो नि।
बाटो यस्तो छ, गाउँघरको यात्रा।
म त यतिको त ओह्रालो त हानि हानि गर्छु जस्तो लाग्यो।
यही घर हो अघि हामी हिँडेको।
यता हौ सर, यता कता गएको साथी? यो घर यो घर भनेको
म पछाडिबाट यसरी यसरी ओह्रालो झर्नुपर्छ है। होइन, हामी गलत बाटो त हिँडेनौँ।
होइन, यही घरबाट त आएको।
के बोक्नुहुन्छ भारी भारी?
देवीटार जाने बाटो यही होइन त?
हजुर, मेन बाटो यही हो।
दाना बिरुवा खडा त बोकै भयो।
तपाईँको धानको बोरासँग मिल्दो रहेछ हौ धान।
के अरे
हजुर, म आउँदैछु सर।
बन्द गर्नुभयो कि के छ?
गर्नुभयो भने भन्नुहोस् है, पालो हात फेर्नुपर्छ।
हामी चाहिँ उहाँ अब कुन ठाउँसम्म पो पुऱ्याउन आँटेको छौँ हौ। म तिनजना गइसक्नु हो, सरहरू ज्याम ज्याम हिँड्नु। हामीलाई चाहिँ गाडीले धोका दियो नि त, बिग्रेको ठाउँमा त्यहाँबाट गाडीले भोलि ल्याइदिन्छु भनेको थियो, त्यहाँदेखि ल्याइदिएन र यो खालको दुःख गर्नु पऱ्यो हामीले। लु हाम्रो अगाडि राकेश सर हुनुहुन्छ, त्यसपछिबाट हाम्रो यो तरिकाले गइरहेछ यात्रा। मैले चाहिँ उहाँ ढिलोबाट 1 किलोमिटर
चोट लाग्यो भाइ, चोट लाग्यो
हिँड्नु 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 छुट भयो खै।
लागिरहेको
उसको चाहिँ हाम्रो सोमिङ भाइको चाहिँ यहाँ अलिकति लडेर उ भएछ। के हो त्यो? के लाग्यो?
तितेपाती।
तितेपाती। ल बिस्तारै हिँडेर आउनु ल, बिस्तारै। ल यो यात्रा हाम्रो जारी छ, यस्तो तरिकाले हामी गइरहेछौँ। ल म चाहिँ सब्सटिच्युटमा मेरो चाहिँ रिकेन सरले बोक्नु भएको छ। मैले 1 किलोमिटर बोकेर ल्याएँ नि, ओह्रालो त नबिसाइकन झ्याम झ्याम। यात्रा ओह्रालै ओह्रालो छ अहिले हाम्रो। साथीहरू यस्तो तरिकाले जाँदै हुन्छ। उहाँ राकेश सरहरू पुग्नुभयो, रिकेन सर, हाम्रो जिएम सर, भानु सर पुग्नु पर्ने चाहिँ कहाँ अरे? ए उहाँ अब सक्यो त, अब ब्लर भयो कि त्यहाँ चाहिँ। अब लगभग हामी कति बज्यो हाम्रो इन्द्राङ सर? कस्तो लगभगको कुरा होइन, मोबाइल हेरेर भन्नु न। भनेपछि 4 भनेपछि 5 6 7 8, 8-9 बजीतिर लगभग पुग्छौँ होला हामी। यही टाइपले हिँड्नेको। आया रिकेन सर बिस्तारै बिस्तारै है। अब यो उमा आइपुग्यो के अरे झोलुङ्गे पुलमा लिखिर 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 अझै आधी सकेको छैन। अगाडि सर हिँड्दै हुन्छ राकेश सर। नहलाउ नहलाउ न नहलाउ न, सेके दूरी
हल्लायो फेरि छैन, हल्लाएको हल्लाएको छैन।
यस्तो तरिका पुरै हल्लाउँछ हौ केटाहरू त यहाँ।
मैले चाहिँ होइन।
हिँड्छ हिँड्छ हिँडिँदैछ, पुरै हल्ला जस्तो हुँदैछ, लिचिक लिचिक अनि। ल ठिक छ। उता समात्नु भएको छ हाम्रो रिकेन सरको। उठ्नु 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 उठ्नु। Yes, success success success. Handle गरेर ल्याउनु ल। गाह्रो भयो ल।
छिचिमिराहरू यो टाइपको
ए बहिनी हो, ए त्यही त सेवाङ नि।
देख्दा देख्दैन रहेछ यार
हजुर, उता के भएर लड्नु भएको बुवा चाहिँ?
चिचिमिरा। अहिले चाहिँ एकदम यात्राको थकान
बुवा चाहिँ के भएर लड्नु भएको?
यस्तो पनि मान्छेले खान्छ।
खान्छ त, एकछिन थकाइ गरेर बसिरहेको
के भाँचिएको अवस्था छ कि कस्तो छ नि? सुन्निएको छ
सरहरू।
हातमा नि? ए के पुगिसक्नुभयो बुवा चाहिँ?
ल अब पख्नु पख्नु पख्नु, जम्प। यहाँ चाहिँ आज चाहिँ साथीहरू भाइ बहिनीहरू यहाँ जम्प हान्नुपर्ने। यो पौडी खेल्नलाई आएको छ। एकछिन रेस्ट गरौँ न भनेको साथीहरू पौडी खेल्ने अरे, नुहाउने अरे, अनि केही खिचिदिउँ न भनेर हाम्रो म चाहिँ खै खेल्नु कि नखेल्नु, यहाँ मेरो खेलाइ अलिक कडा मिल्दैन जस्तो छ हौ, अलिक खिपेर दिइन्छ नि त आफू चाहिँ। माछाहरूले पनि भरे मुद्दा लाउँछ कि भन्ने भयो क्या मेरो जुन पौडिने स्किलहरू देखेर। वा वा केटाहरू दिँदैछ कता कता यता हँ छिर्ने। ओ म पनि खेल्छु त्यसो भए। को हो यो छेउको? आ रिकेन सर। ल अब फेरफारे लुगाहरू ल्याएको छैन, यताबाट हान्नु न, यताबाट फेरफारे लुगा ल्याएको छैन, नत्र त दिन्थेँ नि म पनि यहाँ। ल अब एकजना ऊ उठ्नु थाल दिनु थाल हाम्रो जिएम सरकार। सेट भुँडी पड्काएर यार केटाहरू दिँदैछ दिँदैछ। ल यो तरिकाले इन्जोय गरिरहेको छ है साथीहरूले। लु दिने होइन, दियो दियो दियो। नयाँ वर्ष भनेको यसरी हो, पौडी खेलेर दिउँ। ल यता अरू क्यान्डिडेटहरू पनि। ओए अलिक सेक्योर भएर सेफ्टी तरिकाले चिप्लेर लगाएर घुँडा ठोक्छ है। ल म पनि दिउँ क्या हो?
हानिदियो हानिदियो।
हाँ?
यो चाहिँ हाम्रो स्विमिङ पुल।
यस्तो हेर्नु पर गोठ छ, जुम गर्न मिल्दैन। अनि यस्तो यहाँ चाहिँ पहिले अलैँची पोल्ने भट्टी बनाएको अरे। अनि यहाँ बस्ने ठाउँ रहेछ, यहीँ बस्यो शीतल हुन्छ। यो ठुलो कटहरको रुख, 200 वर्ष पुरानो कटहरको रुख रे। यस्तो कटहर हो यो, बर होइन फेरि। अनि यो टाइपको छ हौ। आजको काम चाहिँ हाम्रो हामी बस्ने घर यो हो। सट्ट यहाँदेखि यो माथि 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 यतातिर यो साइडतिर अब आजको कामहरू छ, हेरौँ अब के हुन्छ। यो साइडतिर पनि छ अरे भन्दै हुनुहुन्थ्यो। ल।
हो, त्यस्तो ठाडो पारेर चाहिँ हान्नु त हान्थ्यो।